Welcome to my channel. आज म तपाईलाई 1.5% of taxable sales and purchase को टिडिएस कसरी काटिन्छ र किन काटिन्छ, कसले काट्छ अनि त्यो टिडिएसले हाम्रो हिसाबलाई कसरी प्रभाव पार्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यहाँनिर तपाईलाई मैले कम्प्लिट रूपमा एउटा बिल पनि देखाएको छु र लेफ्ट साइडमा मैले तपाईलाई यो कुराको बारेमा डिस्कस गर्नेछु। सुरुमा मैले इक्जाम्पल दिँदाखेरि 1.5 टिडिएस हामीले जुन भ्याट बिल हुन्छ, कुनै हाम्रो सर्भिस सेक्टर हो अथवा हामीले सरकारी कार्यालयमा अथवा कुनै सङ्घ संस्थाहरूमा हामीले भ्याट बिल काटेका छौँ र हामीले उनीहरूलाई सर्भिस दिएका छौँ भने चाहिँ उनले हामीलाई तिर्नुपर्ने पेमेन्टबाट 1.5% टिडिएस काटेर हाम्रो खातामा हालिदिन्छ अथवा हामीलाई क्यास प्रोभाइड गर्छ। अब त्यो चाहिँ कसरी हुन्छ भन्ने, त्यो प्रोसेस कसरी हुन्छ भन्ने कुरामा चाहिँ मैले आज तपाईँलाई बताउन गइरहेको छु र त्यो जुन 1.5% काटिएको टिडिएसले कहाँनिर गएर इफेक्ट पार्छ भन्ने कुरामा पनि जानकारी गराउन गइरहेको छु। सुरुमा यो 1.5% टिडिएस भनेको कम्प्लिट रूपमा भ्याट बिलमा हुने गर्दछ। यदि तपाईँको प्यान बिल छ भने चाहिँ त्यहाँनिर 5% टिडिएस काट्नुपर्ने हुन्छ र यदि तपाईँ सेवा प्रदायक हुनुहुन्छ र तपाईँले कसैलाई सेवा दिनुभएको छ र सो बापत तपाईँले बिल काट्नु भएको छ कुनै कम्पनीलाई, कुनै सङ्घ संस्थालाई भने त्यहाँनिर तपाईँलाई उनीहरूले टिडिएस काट्ने अवस्था आउँछ र उनीहरूले टिडिएस काट्दाखेरि कसरी काट्छ भन्ने कुरा म अलि फर्स्टमा इक्जाम्पल दिएर जानकारी गराउँछु। सुरुमै जुन ट्याक्सेबल एमाउन्ट छ, सपोज 1 लाख रुपियाँको तपाईँले कुनै सर्भिस दिनुभयो र 13,000 त्यसको भ्याट छ र टोटल 1,13,000 तपाईँले पाउनुपर्ने हुन्थ्यो। तर यहाँनिर उसले 1.5% टिडिएस काटेको हुनाले सो यो 1 लाखको 1.5 टोटल एमाउन्टको होइन कि ट्याक्सेबल एमाउन्टको 1.5% टिडिएस काटेर दिँदाखेरि तपाईँको के हुन्छ, 1500 रुपियाँ चाहिँ टिडिएसको रकम आउँछ। र अब यो 1500 चाहिँ हामीले केबाट घटाइन्छ भन्दाखेरि टोटल तिर्नुपर्ने उसले कति हो, 1,13,000। अब उसले के गरिदियो, 1500 रुपियाँ टिडिएस काटिदियो र बाँकी रहेको 1,11,500 रुपियाँको चेक दिन्छ अथवा तपाईँको खातामा हालिदिन्छ। अब यो 1500 चाहिँ उसले के गर्छ, तपाईँलाई इटिडिएस जुन उसले काटेको टिडिएसलाई इटिडिएस गरिदिइसकेपछि हाम्रो कम्पनीको खातामा देखाउँछ, अन्यथा हाम्रो कम्पनीको खातामा देखाउँदैन। उसले काटेको हुन्छ तर हाम्रो कम्पनीको खातामा देखाउँदैन। यदि त्यस्तो खण्डमा नदेखाएको खण्डमा तपाईँले सम्बन्धित कार्यालयलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले टिडिएस काट्नुभयो तर हाम्रो खातामा इटिडिएस गरिदिनु भएको छैन भनेर चाहिँ तपाईँले सम्बन्धित कार्यालयलाई जानकारी गराएर उनीहरूको मार्फतबाट तपाईँले आफ्नो खातामा इटिडिएस पनि गराउन सक्नुहुन्छ। अब यसले हाम्रो खरिद बिक्री खातामा चाहिँ के असर पार्छ या पार्दैन, 1500 रुपियाँ कमी आएको छ, केही असर पार्छ वा पार्दैन भन्ने विषयमा पनि म जानकारी गराउँछु। यसले केही असर पार्दैन, किनकि हामीले खरिद बिक्री खातामा यही नै चढाउने हो, जुन 1 लाख चढाउने हो ट्याक्सेबलमा अथवा अनि त्यसपछि भ्याट करमा चाहिँ भ्याटै त चढाउने हो र टोटलमा जम्मा बिक्री मूल्यमा चाहिँ 1,13,000 भनेर लेख्ने हो, 1,11,500 कोही देखाउनु पर्दैन। यो चाहिँ हाम्रो पेमेन्टमा गएर असर पार्छ। यदि तपाईँसित कुनै लेजर छ भने चाहिँ तपाईँलाई त्यहाँनिर असर पार्न सक्छ। त्यहाँनिर असर पार्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ, यो 1500लाई यदि तपाईँले कुनै पनि सिस्टममा काम गर्दै हुनुहुन्छ, टेली स्वस्तिक जस्ता सिस्टममा काम गर्दै हुनुहुन्छ भने चाहिँ उसलाई फेरि ऊबाट 1500 पाउनुपर्ने देखिन्छ। त्यो अवस्थामा चाहिँ तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, जर्नलबाट भौचर उठाएर यो टिडिएस शीर्षकमा एउटा शीर्षक क्रिएट गरेर, टिडिएस शीर्षक क्रिएट गरेर चाहिँ तपाईँले 1500 देखाएर यो पार्टीको लेजरलाई चाहिँ तपाईँले निल गर्न सक्नुहुन्छ। यो एबिसी कम्पनीलाई चाहिँ के गर्न सक्नुहुन्छ, निल गर्न सक्नुहुन्छ अथवा डट गाउँपालिका नगरपालिका जसलाई बिल काट्नु भएको छ त्यसको लेजरलाई चाहिँ टिडिएस शीर्षक राखेर चाहिँ तपाईँले जर्नलबाट उठाएर निल गर्न सक्नुहुन्छ। अब यो टिडिएस कहिले काटिन्छ भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। यो टिडिएस चाहिँ पेमेन्ट समयमा, प्रायः जसो पेमेन्ट समयमा टिडिएस काटेर पेमेन्ट गर्ने भएको हुनाले चाहिँ त्यति बेला काटिन्छ र यी टिडिएस चाहिँ प्रायःले चाहिँ असार मसान्तमा गर्ने गर्दछन्। तर सकभर उनीहरूलाई आफ्नो सप्लायर्सलाई तपाईँले समयमै टिडिएस गरिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। अनि तेस्रो नम्बरमा चाहिँ पार्टी लेजर मैले भनिसकेँ। लेजर गर्दाखेरि चाहिँ तपाईँले जर्नलबाट के गर्न सक्नुहुन्छ, उठाएर यसलाई ब्यालेन्स चाहिँ निल गराउन सक्नुहुन्छ। र अब इक्जाम्पल चाहिँ मैले दिँदाखेरि चाहिँ तपाईँले अब कुनै पनि सामान बेच्नुभयो, सपोज अब हाम्रो सर्भिस प्रोभाइड बिजनेस भएको हुनाले चाहिँ हामीले के गर्यौँ, एकाउन्टिङ प्रोभाइड गरियो अथवा कुनै व्यवसायमा गएर हामीले सर्भिस दियो जहाँ हिसाब किताबहरू राखिदियो, त्यो सो बापत हामीले कति लियो, 5000 रुपियाँ लियो। र 5000 रुपियाँ लिइसकेपछि के हुन्छ, यो 5000 यहाँनिर टोटल सममा राख्नुपर्ने हुन्छ भ्याट बिलको, र ट्याक्सेबल एमाउन्टमा पनि यदि डिस्काउन्ट नभएको केसमा सेम नै भयो र भ्याट 13% भयो, यो भयो। तर अब हामीलाई उसले पेमेन्ट गर्दाखेरि चाहिँ यदि टिडिएस कटाएर पेमेन्ट गर्यो भने चाहिँ यो 5000मा 1.5% टिडिएस कटाएर हामीलाई पेमेन्ट गर्छ। भन्नुको मतलब यो 5000 को 1.5% टिडिएस कटाएर टोटल एमाउन्टमा त्यो एमाउन्ट चाहिँ घटाउनु पर्ने हुन्छ। जसरी यहाँ मैले देखाएको छु त्यसरी नै घटाएर के गर्छ, पेमेन्ट गर्ने गर्दछ। इक्जाम्पल चाहिँ अब हाम्रो बिजनेसलाई चाहिँ टिडिएस कसैले गरिदिँदाखेरि कहाँनिर फाइदा हुन्छ, यो टिडिएस कहाँनिर कलेक्सन भएको हुन्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र यो टिडिएस चाहिँ हामीले सपोज विभिन्न कम्पनीहरूले 10,000 रुपियाँ टिडिएस टोटल हाम्रो इयरमा चाहिँ 10,000 रुपियाँ टिडिएस कलेक्सन भएको छ भने यदि सरकारलाई हामीले 50,000 तिर्नुपर्ने देखिन्छ इन्कम ट्याक्स चाहिँ हामीले इन्कम ट्याक्समा चाहिँ डिडक्ट गर्नु मिल्छ है, फेरि भ्याटमा होइन। यदि सरकारलाई हामीले इन्कम ट्याक्स हामीले 50,000 तिर्नुपर्ने छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, त्यसलाई हामीले के गरिन्छ, यो टिडिएस कलेक्सन भएको हामीले NX10बाट चाहिँ जानकारी लिन सकिन्छ। तपाईँको IRD को सिस्टमभित्र गएर तपाईँले यही देख्न सक्नुहुन्छ, प्रिपेरेसन अफ NX10 भन्ने चाहिँ देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो टिडिएस चाहिँ कति कलेक्सन भएको छ र यदि त्यो सो एमाउन्ट चाहिँ 10,000 हो भने चाहिँ हामीले तिर्नुपर्ने 50,000 छ भने चाहिँ त्यो 10,000 घटाएर अब हामीले क्यास अथवा ब्याङ्कमा चाहिँ हामीले के गर्न सक्छौँ, 40,000 रुपियाँ डिपोजिट गराइदिन सक्छौँ। अनि यसरी चाहिँ हाम्रो टिडिएसले चाहिँ हामीलाई फाइदा गर्छ। र यदि हामीले कुनै पनि सर्भिस लिएका छौँ कुनै अन्य अर्गनाइजेसनबाट चाहिँ हामीले टिडिएस काटेर पेमेन्ट गर्नुपर्ने छ भने पनि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, सुरुमा गएर पेमेन्ट भाउचर क्रिएट गर्न सक्नुहुन्छ। पेमेन्ट भाउचर क्रिएट गरिसकेपछि चाहिँ तपाईँले यो भाउचरहरूको शीर्षकहरू र भाउचर नम्बरहरू राखेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, इटिडिएस गर्न सक्नुहुन्छ। र इटिडिएस गरिसकेपछि मात्रै सम्बन्धित कार्यालयको खातामा जाने गर्दछ। जसरी हाम्रोमा आउने गर्थ्यो र त्यसरी नै सम्बन्धित कार्यालयको खातामा जाने गर्दछ। यही नै भयो सरस्वती। अब यदि हामीले टिडिएस कलेक्सन गरेको छौँ र यदि हामीले कसैलाई टिडिएस प्रोभाइड गर्दैछौँ भने सबै प्रोसेसहरू यहाँ छ। यदि यो इटिडिएस कसरी गर्ने भन्ने विषयमा चाहिँ जानकारी छैन भने चाहिँ तपाईँले मेरा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। इटिडिएस गर्ने कम्प्लिट प्रोसेस छ। त्यहाँनिर हामीले जसरी स्यालेरीको इटिडिएस गर्छौँ त्यही प्रोसेसबाट नै हामीले के गर्न सक्छौँ, यसरी कम्पनीलाई पनि इटिडिएस गरिदिन सक्छौँ। यो आजको भिडियोमा सरस्वती तपाईँलाई इटिडिएस भनेको के हो भनेर जानकारी गराएँ र इटिडिएस कसरी काटिन्छ भनेर जानकारी गराएँ। मैले कम्प्लिट रूपमा भ्याट बिलमा आधारित भएर चाहिँ तपाईँलाई जानकारी गराएको छु। प्यान बिलमा यदि तपाईँलाई आवश्यकता छ प्यान बिलको पनि भने चाहिँ म तपाईँहरूलाई जानकारी गराउने छु। यदि त्यस्तो छ भने चाहिँ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, त्यसपछि म एउटा भिडियो राख्नेछु। यतिन्जेलसम्म हेरिदिनु भयो मेरो भिडियोलाई र साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा गएर मेरो भिडियोलाई यदि मन पर्यो भने चाहिँ लाइक गरिदिन सक्नुहुन्छ। यदि केही जिज्ञासा छ भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।